सही
सही हो।
यो guys, welcome back to my channel MAGRG म गुरुङ। र थम्बनेल हेरेर थाहा पाइसक्यो होला आज के को बारेमा हुन गइरहेको छ। आजको यो भिडियो स्पेसल होइन, स्पेसल भिडियो चाहिँ हाम्रो यहाँ एउटा सुपर बाइक भन्छ क्या यसलाई, अहिले नदेखाम थम्बनेलमा देखिसक्यो होला। सुपर बाइक नाम चाहिँ हामी ओनरसँग नै सोध्नेछौँ। ओनर है, ओनर हाम्रो बाइकको ओनर यही नै हो। टक्क लाएर सुरुमा ए घुमाएर यस्तो तिम्रो त पोज सोज दिइराख्न। ल अब हामी बाइकको बारेमा एक दुई शब्दहरू जान्न लागिरहेका छौँ है। यो बाइक चाहिँ किन हो सुपर बाइक भयो होइन यो बाइक?
यो सुपर बाइक,
सुपर यो बाइकको नाम चाहिँ
यो बाइकको नाम सुजुकी GSR।
सुजुकी। सुजुकी म त GSR। ए बाइकको ओनर हो क्या भाइ?
नमस्ते, मैले त यो बाइक अब बेच्न लागेको छु यहाँ।
कति ए यता बेच्न लागेको। ल ठिक छ, हामी सुरुमा बाइक हेर्नेछौँ होइन।
टेस्ट राइड हान्न
अनि यो बाइक चाहिँ हाम्रो सुजुकी GSR रे होइन। यो चाहिँ मैले भर्खर भाइसँग सोधेको है। बाइकको ओनर चाहिँ यो होइन, ऊ त्यो भाइ हो, अर्को भाइ हो है।
ल म नि
हामीले एकछिन चुतिया बनाएको गाइजहरूलाई। ओ मुजी फोकसै भएन त यार। ल फोकस भयो क्या?
साउन्ड सुनाइदिउँ है अब
ओ फोकस भएन नि त भाइ यार। ए भयो, भाइ अङ्कित भाइ चाहिँ हो है बाइकको
ल साउन्ड सुनाउँ है।
अझै सिक्न छु अहिले केटा, मलाई बाइकको मतलब छैन।
ओनर चाहिँ। हामी अब बाइकको हल्का फुल्का रिभ्यू दिनेछौँ होइन। यो बाइक चाहिँ होइन, अब रिभ्यू चाहिँ कस्तो खाले रिभ्यू हो भने चाहिँ यो मैले चलाएको छैन, त्यो पनि रिभ्यू दिइदिने हो बाइकको। अब लुक्स सुक्सदेखि लिएर यताउता होइन। यो बाइक चाहिँ हाम्रो सुजुकी GSR 2009 ए 600 के अरे ए सुजुकी GSR 600 हो रे होइन।
600।
अनि यो चाहिँ हाम्रो ब्याटम्यान एडिसन हो रे। अरूहरू यो चाहिँ एकदम 1 on 1 रे के, किनकि यो चाहिँ ब्याटम्यानको स्टिकर हुन्छ होइन यहाँ। अनि टक्क यसो हेर्दा चाहिँ यस्तो हुन्छ केटा है। अनि यो चाहिँ एकदम लेटेस्ट मोडल गचौ। ए अञ्चलीकरण गरे कति लाग्यो भाइ?
लाग्यो दाइ, धेरै लाग्यो, कम पर्दो रहेछ इन्जिनियरलाई।
इन्जिनियर भोसडीलाई मलाई ल्याङ गरेछ भाइ यार आज त्यो।
मलाई कस्तो ल्याङ गरेको थियो दाइ, लुकिङ ग्लासमा 15,000को चिट हानिदिन्छ।
किन
लुकिङ ग्लास चाहिँ ओरिजिनल हालेर जानुपर्छ है अञ्चलीकरण गर्दा कि बाइक बेच्दाखेरि जहिले पनि।
त्यो मुजी त्यो उस चाहिँ हो, कोट चाहिँ लाउने हो त्यो।
कुन भनौँ दाइ, अब साइन हान्ने, साइन यसरी बाइक लगेर देखाउने, त्यो साइन हान्ने बेलामा तिनजना छ, तिनीहरूले चाहिँ ल्याङ गर्छ।
तिनजना यहाँ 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 झ्याउ गर्छ है यहाँ पोखराकोमा। त्यो तिनजना छ है त्यहाँ है। अँ
यो लुकिङ ग्लास चाहिँ ओरिजिनल हालेर जानुपर्छ। साइलेन्टमा ल्याङ 15,000को चिट काटिदिउँ भनेको पाउँछ नि त दाइ तिनीहरूले, 25,000सम्म कि 30,000सम्म पाउँछ,
तिनीलाई हान्न पाउँछ चिट, ट्राफिक भन्दा पनि ठुलो
यति नै
हो पाउँछ।
त्यो।
खतरा हो तिनीहरू त। त्यति त्यहाँ बाइक हेरिन्जेल बाइक हेरिन्जेल तिनीहरू त खतरा हो नि, त्यहाँको त दादै हो त। अनि त्यहीँबाट पैसा
अँ त नि मलाई पनि लास्ट चलबल हानेको भाइ, मैले त्यही भएर ग्राफिक्स निकालिदिएको नि बाइक।
हो
अँ अस्ति मैले पनि गचा छ नि त, योभन्दा नयाँ हो तर। ल ठिक छ, यो कुरालाई अर्को मोडिदिउँ। यो चाहिँ हाम्रो हेडलाइट छ नि, यो भित्र चाहिँ हेलोजन हो कि के हेडलाइट भन्छ होइन यो डल्लोलाई। यो ओरिजिनल हेडलाइट हो यो।
ओरिजिनल हो दाइ।
हो ल, यो चाहिँ ओरिजिनल हेडलाइटले होइन। यता चाहिँ हल्का फुल्का पेन्ट हाने जस्तो छ तर है।
आफू
दाइ ब्ल्याक हालिदिएको नि त मैले, म्याट ब्ल्याक हालिदिएको, यो अलिकति फोहोर भयो, अब धोएको छैन नि त बाइक,
यो लास्टै फोहोर भएछ त यो त यार।
यो फोहोर हो कि यस्तै हो?
धुन पर्ने भयो क्या बाइक, फोहोर भएको।
ए फोहोर रहेछ,
ल केटा यस्तो यस्तो रहेछ होइन। अनि यसमा ए देखिरहेको छ पुलतिर के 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 राखेको छ।
म राइड गराएको थिएँ नि त आज, त्यही भएर।
अरू कुरा चाहिँ हाम्रो यसमा चाहिँ होइन टोकीको के हो यो ब्रान्डको नाम? टोकीको, टोकीको भन्ने, टोकीको माछिने प्रोनाउन्सिएसन नै अलि औडा औडा गर्छ कि है, भरे बिल्ला हानिदिन्छ। म चाहिँ ब्रेकिङ सिस्टमको नाम भन्न आएन भने। र अर्कै भन्छ हामीले टुकीको के भन्छ यसलाई?
टोकीको नै होला दाइ, टोकीको टुकीको यो जापानिज बाइक अन्त अब बुझ्दै बुझ्दैन क्या हामीलाई।
टुकीको नै होला है, टुइको, टुइको भन्न पनि सक्छ क्या लास्टमा, टुइको भन्ने। यो चाहिँ जापानिज बाइक हो अरे होइन केटा। अनि यसमा चाहिँ हाम्रो टुकीको भन्नेको ब्रेकिङ सिस्टम दिएछ हामीलाई। यो चाहिँ हाम्रो दुईवटा दुईवटा उस दिएछ ठुल्ठुलो, के भन्छ अरे डिस्क ब्रेक, दुईवटा डिस्क ब्रेक दिएको छ हामीलाई होइन। अनि यो चाहिँ माथिको ब्रेकिङ सिस्टम चाहिँ हाम्रो निसिनको दिएर रहेछ होइन। अनि यो चाहिँ सिएनसी, यो चाहिँ हाम्रो सिएनसी छ यहाँ टक्क लाएर।
यस्तै नै हुन्छ है। यता नि हो, यता यता
यो नि ओरिजिनल हो र डुप्लिकेट होला यो नि?
ओरिजिनै हाल्यो भन्थ्यो क्या दाइ त्यसले।
ए हो, ओहो ल ठिक छ। अनि यो चाहिँ के हो त? यस्तो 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 हुँदो रहेछ, के हो यो?
टुपी हाल्न नमिल्दो रहेछ क्या यहाँ, टुपी हालौँ भनेको यस्तो अब खै कुनि दाइ सक्यो के हो अब।
अनि यो लामो चाहिँ के हो त नि यस्तो? ल सबै त्यो हो।
अनि यतातिर चाहिँ यो बाइक यसको चाबी चाहिँ यता नहुँदो रहेछ कि होइन, होरियाहरू हुँदो रहेछ होइन।
यता ट्याङ्कीभन्दा हल्का अगाडि।
अनि यहाँ चाहिँ बत्ती बलिराख्ने हो यहाँ
त्यो होइन, यस्तो अचाल्यो भने
अँ दाइ बत्ती बलिरहेको छ। होइन एनी टाइम बल्छ,
हो।
हो र।
बाइक अफ भयो भने बलिरहेको छ।
अघि बाइक अफ हुँदा नि यस्तो गऱ्यो भने बोल्छ होइन।
बाइक स्टार्ट बाइक अन हुँदा चाहिँ कस्तो हुँदो रहेछ? ए मुजी स्टार्ट गर्न नै आएन त, गर्छ ल झुइँ घुम्दो रहेछ है केटा।
ल अब यहाँ साउन्ड यता यता।
बाइक चाहिँ फेरि है किन्नेमा इच्छुक छ भने बाइक चाहिँ सेलमा किन्ने इच्छुक
ए हो लास्टमा भनौँला नि, सुरुमै किनिदिन्छु खानिदिने, अनि लास्टमा भनौँ ल। ए मुजी फोकसै भएन, मोबाइल बिग्रेछ कि क्या भने। ए भयो भयो भयो, ल ठिक छ। के देखाउने भनेको तैँले?
ए साउन्ड
ए साउन्ड रोक्न, लास्टमा सुनाउने हो साउन्ड पहिला एक्जस्ट सेक्सस देखाउनु पऱ्यो अनि बल्ल देखाउने हो नि त। अनि यसमा चाहिँ पुरा हाम्रो लुकिङ ग्लास पनि यस्तो हरिबला छ है, यस्तो बटार्न पनि मिल्छ टक्क लाएर। लुकिङ ग्लासको काम पनि गर्छ अनि उस पनि गर्छ, के भन्छ अरे ह्यान्डगार्डको होइन। भाइ तेरो कपाल चाहिँ किन फुल्या त?
कलर हालेको
छोड्दै सुन्दैन। यस्तो यस्तो रहेछ है त, झर्नु झर एकछिन बाइक बिग्रियो क्या, घिन लाग्दै देखायो तैँले। ल यस्तो यस्तो छ।
ए म बसेर राम्रो देखेको।
अनि यो पनि सिएनसी हाले रहेछ है। अनि यहाँ हाम्रो खाता पनि छ, रातै खाता है, अरू खाता पनि पाउँथ्यो तर बाइक रातो भयो भनेर रातै राखिदिएको।
खाता उडाइदिएको बाइकलाई।
सिट चाहिँ अलिक त्यस्तो मन परेन, तर सिट लास्टै भद्दा रहेछ है, त्यो कटिङ हुनुपर्ने के।
सिट चेन्ज हानिदिने हो दाइ, सिट चेन्ज हानिदिने हो, सिट चेन्ज हानिदिने, यसलाई चुच्चो बनाइदिने हो, अनि यो झिकिदिने हो कि।
अँ ए यो लास्टै ओल्डिज मोडल देखेँ क्या, हुन नि ओल्डिजै रहेछ, कम्फोर्टेबल छ। अनि हाम्रो चाहिँ एक्जस्ट छ एरोको आफ्टर मार्केट होइन, टक्क एरोको। यो चाहिँ कति पर्छ अरे भाइ लगभग?
दाइ यो यसलाई 1 लाख, यसलाई 1 लाख
एक लाख पर्छ अरे केटा हो है, थाहा छैन मलाई है, 1 लाख पर्छ होला भनेपछि लास्टै महँगो रहेछ एक्जस्ट चाहिँ होइन। जस एरो भन्ने कम्पनीको रहेछ, मेरो साथीको स्कुटरमा नै हाल्यो हो, हङकङमा हो।
हो।
हो त्यसले मलाई दिइरहेको थियो कि एरोको हो मेरो भनेर आएको थियो कि। अनि यहाँ चाहिँ भाइको नामको ब्रान्डिङ रहेछ। तेरि। अनि यो चाहिँ के हो त? यो नि बल्छ भाइ, यो दुईवटा बत्ती, यो ब्याकलाइट हो यो।
हजुर अँ यो ब्याकलाइट हो दाइ, यसको ओरिजिनल ब्याकलाइट हो।
तर लास्टै उस है, अलिकति कस्तो कस्तो देख्ने है।
तर यस्तो लुक्स दामी देखिन्छ दाइ बेलुकामा, अझ दिउँसोमा यस्तो दामी देखिन्छ यसले गर्दा।
हो र भनेपछि
यो खासमा नझिक्नु कारण भन्दा पछाडिबाट चाहिँ फेरि यसको अगाडिबाट तपाईँलाई यो चाहिँ कस्तो कस्तो देखिन्छ, पछाडिबाट चाहिँ यसको सेप यस्तो लुक्स दामी देखिन्छ कि हेभी देखिन्छ क्या बाइक एकदम।
अँ हो। ल पछाडिबाट लुक्स चाहिँ एउटा हेभी देख्ने लुक्स यस्तो यस्तो रहेछ होइन। अनि के छ त देखाउनलाई हाम्रो यहाँ?
ट्याङ्कीमा साइड लाइट हुन्छ यसको, यहाँ हुन्छ साइड लाइट होइन।
ए साइलर चाहिँ यहाँ हुँदो रहेछ। ए यसमा चिट काट्छ भनेको त्यसले
होइन यसमा यस सानोमा फुच्चेमा।
कुनमा यस्तोमा चिट?
अँ
ए यसो खास ओरिजिनलमा चाहिँ कहाँ हुन्छ
ओरिजिनलमा यहीँ हुन्छ दाइ।
हो?
अँ अलि नराम्रो हुन्छ कि यसको ओरिजिनल, अलि कस्तो कस्तो हुन्छ नि, त्यही भएर मैले यो हालिदिएँ।
ल ठिक छ। अनि हाम्रो टायर चाहिँ एकदम मोटो, एक बित्ताभन्दा पनि ठुलो रहेछ यो टायर चाहिँ है।
हो
कति कति उसको हो यो, के भन्छ अरे, कति इन्च हो कि के भन्छ नि?
180 हो कि कतिको त?
180, 180 भन्दा बढी होला।
180को हो क्या?
मेरो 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 200 होला।
180 हो, 200 हो क्या? 220 को कतिसम्म हालेको त?
मेरो एचजेमा हालेको 180को पछाडि पुरानो।
भनेपछि तपाईँको भन्दा ठुलो हो?
यो त डेन्जर ठुलो छ।
भनेपछि 200 होला, 200 को।
ल 200 कति कति होला है केटा, गेस हान्ने। अनि पछि भित्रको एलोवेल पनि बुलेटको जस्तो रहेछ है, पारा के यस्तो रहेछ। अनि पछाडि पनि हामीलाई टोचीको को उस दिएछ टक्क लाएर। अनि कहाँ गयो यता अर्को ए चेन्ज पकेट चाहिँ खासै राम्रो नरहेछ हेर्दाखेरि है। अब भित्रको हो अलिक मोटो ठुलो खाले हाल्ने।
चेन्ज पकेट अब फेरिदिने यतै। चेन्ज पकेट चाहिँ कोब्राकोमा फेरिन्छ, हामी कोब्राकोमा आऊँ होइन।
अँ कोब्राकोमा। अनि सस्पेन्सर पनि सानो रहेछ, स्कुटरको जत्रो रहेछ, भित्र देख्न सक्छ हामीले होइन। अरू के छ देखाउनलाई?
अफरोडमा त्यस्तो ढाडसाड दुख्ने केही हुँदैन त यार यो बाइकबाट यार।
हो र अफरोड नि गह उहिले नि जान्छ यसमा हो कसम हो, डर लाग्छ है।
यस्तो उहिले जान्छ नि, तर मैले हाने छैन कि डर लाग्ने।
अनि यो चाहिँ पुरा हाम्रो के फलामै हो कि एल्युमिनियम हो? फलाम होला है, लास्ट गरेको छ।
फलामै होला नि त यो, राम्रो माल हो।
अनि यता चर्केछ नि त अलिकति।
अब त्यस्तै हो दाइ, चर्किएछ हो, म चर्केछ म
ल ठिक छ केटा, बाइक चाहिँ यस्तो यस्तो रहेछ होइन। जस अनि हाम्रो चाहिँ अब चाहिँ यहाँ चाहिँ हाम्रो चारवटा उस रहेछ, चारवटा होइन, 1 2 3 चारवटा। यो के भन्छ यसलाई फेरि बेन पाइप रहेछ हाम्रो।
बेन पाइप
यसको हर्स पावर कति हो त नि?
है।
होइन मलाई हर्स पावर सर्स पावर हेर्न छ भने चाहिँ 2009 मोडलको सुजुकी GSR भन्ने 18 गुगलमा हेऱ्यो भने ट्याक्क देखाइदिन्छ है।
म भर्खर हेरिदिन्छु।
यसको सस्पेन्सनको बारेमा, हर्स पावरको बारेमा हामी त यहाँ चुतियापा गर्न मात्र आयो हो, यसो चलफल हान्न होइन, भिडियो बनाउनु मात्र आयो, हामीलाई केही पनि थाहा छैन भन्ने नि भयो बाइकको बारेमा। हामी जस्ट सुपर बाइक देख्यो अनि यसो म चाहिँ एउटा भिडियो फालिदिउँ न त यहीको विषयमा भनेर मात्र बनायो है। एउटा फेरि एकदम इन्फर्मेटिभ कुरा हेर्न छ भने चाहिँ यो नहेर्दा हुन्छ कि यहाँ।
90 रहेछ दाइ, 90।
हर्स पावर 90
90 भनेको के अरे
के हो त्यो भनेको? हर्स पावर भनेको के हो र? 1 घन्टा कहाँ पुग्ने हो? हर्स पावर भन्छ, आरपिएम भन्छ होइन, मलाई त्यस्तो केही पनि थाहा छैन के कसम।
मैले अब हिँड्न लाग्यो। ब्लग त्यो म आइपुग्छु ल, एकछिन बस्नु न।
खोइ खोइ भाइ चुसम, यो हर्स पावरको कुरा छोडिदिउँ एकछिन, यो चुसम।
लड्यो दाइ, लड्यो कि सकिन ए म यहाँ भिडियो बनाउनु लगाएर के ढिलो भएको होला।
अँ ए यो
See you soon, see you soon.
आमा छ्या ए बिति तले। अनि हामीसँग हेलमेट चाहिँ यो हो भाइ, यो हो, ए हो
यो त अन्त मैले हावा हेलमेट हो दाइ, हेलमेट मगाउँथेँ मैले, भेनमको मगाउँथेँ ओरिजिनल।
भेनमको ओरिजिनल हेरौँ। भेनमको भन्नाले के भेनम स्टिकर भएको कि भेनम भन्ने कम्पनी नै छ?
भेनमको हुन्छ कि तपाईँको यस्तो यस्तो दाँतवाला कस्तो हुन्छ जो पोखरामा नेपालमै छैन होला दाइ त्यो।
अँ छैन होला, कहाँबाट मगाउनु लाग्यो?
भेनम अमेरिकाबाट।
अनि यो बाइक चाहिँ कति जति पर्छ त? पर्यो
यो बाइकलाई चाहिँ मैले अब बेचेँ भने त्यही हो, लास्ट एन्ड फर्स्ट प्राइस भनेकै 10 लाख।
10 लाख त्यस्तो हाई त नरहेछ है तर है।
त्यस्तो हाई 600मा दाइ त्यो 10 लाख भनेको त ठिक हो नि त यार।
अँ ल त नि,
600 सिसी चढ्न पाखा 10 लाख त फाल्नै पऱ्यो के अरे नि।
अँ त्यसमा हल्का फुल्का चिनेछ भने हुनसक्छ, हो हुनसक्छ है।
चिनेछ भने हल्का फुल्का डिस्काउन्ट गरिदिन्छु।
ल केटा यो बाइक फेरि सेलमा पनि रहेछ है, मात्र 10 लाखमा। मलाई खासै यो बाइकहरूको बारेमा थाहा छैन है, अन्त मलाई कुनै बाइकको पनि थाहा छैन। त्यहाँदेखि यसो हेर्दाखेरि 600 सिसी 10 लाख ठिकै हो जस्तो लाग्यो। के महँगो हो र कि सस्तो हो?
ठिकै छ, 600 सिसी चढ्न पाए 10 लाख रुपियाँ त हाल्नु पऱ्यो के अरे नि।
ए त्यो हो रे है केटा, 600 सिसी अब 10 लाख भनेछ के अरे, अब भगवान् जानु छैन। अनि जस भाइको यहाँ यता कता इन्स्टाग्रामको नाम पनि ट्याक्क आइरहेको छ होला, उता डिएम गरेर डाइरेक्ट सरसल्लाह गरे हुन्छ कि मलाई पऱ्यो नि हुन्छ। म 10 लाख भनेछ यहाँ, म मेरो सोच्दैन 12 लाख भनेर छेकान छान्न खोज्छु होइन, त्यो भएर मलाई नसोध, मलाई यो दुनियाँ दिवाना नगरे हुन्छ। ए यसमा चाहिँ अनि कति छ त माइलेज हो नि हाम्रो यहाँ? माइलेज कति
माइलेज चाहिँ दाइ अहिलेसम्म मैले टेस्टै गरेको छैन यार, त्यसलाई पनि त्यही 13 10 13 त्यही 10 जति त्यसलाई।
टेस्ट गरेँ? अँ ए भनेपछि माइलेजको चाहिँ धेरै आशा नगर्दा हुन्छ सुपर बाइक्सहरूमा।
माइलेजको त सुपर बाइकमा त कक भन्दा माइलेज त फेरि कामै छैन।
ओ my God, यसले डेन्जर लुक्स दिएछ त भाइ, यसले पो किन्न जस्तो छ त। चोर लुक्स दिएछ त हेर्न आँखा, ए आमा खाए खाए यता यता आमा भाइ लुक्स चाहिँ त्यस्तो हो।
पुलिसले समाते समाते गर्छ होला नि।
समात्दैन भाइ, पुलिसले यसो हेर्छ पछाडिपट्टि
ट्याङ्की चाहिँ ठुलो रहेछ, जस ट्याङ्कीमा चाहिँ कति अट्छ त हाम्रो?
फुल हाल्यो भने त 2500 3000 जान्छ, 3000
2500 3000 भनेपछि 18 लिटर त्यस्तो लिटर 15 भनेपछि त बढी लाग्छ नि, 3-4 हजारकै जान्छ यार पेट्रोल त।
त्यही 17 18 त्यति नै हो।
ठुलो रहेछ। अरू त के सोध्ने त नि, केही पनि थाहा छैन यार बाइकको बारेमा यार।
ए
ल अब अन गरिदिने, सानो सानो सुन्ने, ढ्याँडु गर्ने होइन।
अन गरेर अब
अनि एउटा त्यो त हामी पनि यही मौकामा हल्का यो एक राइड हानिदिन्छौँ अनि टक्क। ओ my God, ओ ओ ओए ओए आमा आमा, ल केटा साउन्ड चाहिँ बवाल आउँदो रहेछ। ओ my God, बन्द गरिदिउँ होइन, साउन्ड पोल्युसन हल्का गर्दो रहेछ यसले चाहिँ। ल तैँले रिभ्यू हाने कस्तो लाग्यो यो बाइक? ल अब एकताल प्रतीक भाइले एक राउन्ड हानेर रिभ्यू हान्छ अरे। ए ल उता अरू सानो मान्छे आउँदैछ है, लु गर्दै आएको छ। यस्तो देख्छ है तपाईँहरूलाई बाइकको लुक्स चाहिँ। ओ my God, अँ
अगाडिको टायर त फालिदिने यार।
हो ओए माछिसको होल मोर्लास
अगाडिको टायर त एकैछिनमा फालिदिने यार।
पावर चाहिँ हरिफ रहेछ
डेन्जर उता त पछाडिको टायर चिप्लेको नि ब्रेक हान्दा त ए डेन्जर डर लाग्यो यार।
हो र। मनी एकदम बिस्तारै चलाएर आउनुहोस् ल केटा, म चलाएर आउँछु, म त धेरै चलाउँदिनँ।
दाइ कसम न्युट्रलमा चलाउनु दिन्न मजा आउँछ है दाइको झ्याप्पै नबाट नै औडा उड्दो रहेछ अगाडि।
यो दाइ के हो, दाइको बाइकले खाने भयो ल।
बिस्तारै उस गर्नु, इन्जिन ब्रेक हान्नु खोजेको उडाएर यार उडायो।
उडाले उडाए।
यो त धेरै उसमा
आमा डेन्जर रहेछ त पावर त
म दाइ सिबिआर चल्छ भन्छ एन्जल कालेले।
कस्तो लाग्यो दाइ?
सिबिआरलाई। म त सिबिआर चलाएको छैन, थाहा छैन। म त अलिकति पछि सिबिआर चलाएपछि यो कस्तो थियो यो नि बिर्सिन्छ। एकचोटि चलाएको हुन्छ कहाँ यहाँ आयो हुन्छ नि, बानी नै पर्दैन हामीलाई।
अगाडिको उडाइदिएर यार।
100 ग्राम 100।
जस दामी रहेछ बाइक चाहिँ, बाइकमा चाहिँ एकदम पावर छ होइन, कसम मान्छे मान्ने पावर छ।
हो
धन्नै यहाँ मुन्टे थियो देखिहाल्यो है, अलिकति राम्रोसँग देखाउनु पाएन।
यस पावर चाहिँ लास्ट रहेछ, हल्का ब्रेक चाहिँ अलिकति उस रहेछ, कम लाए जस्तो हो कि के हो, के हान्न नआयो मलाई है।
पछाडिको।
ब्रेक चाहिँ अलिकति
होइन, ब्रेक सु चेन्ज गर्नुपर्ने हो।
मलाई झन् बढिरहेको जस्तो गर्छ यार।
दुईजना कन्ट्रोल गर्नुपर्छ कि मिलाएर, अगाडिको र पछाडिको मिलाएर कन्ट्रोल गर्नुपर्छ कि।
ए त हामी फर्स्ट टाइम चलाएर नि होला फेरि, एकचोटिमा कहाँ हुन्छ त। यस दामी रहेछ बाइक चाहिँ होइन। बाइकको नाम चाहिँ सुजुकी GSR 600 R नै हो कि।
R600। फुट्यो फुट्यो फुट्यो।
यस्तो धनी मान्छेहरू यार,
बाइकको नाम चाहिँ सुजुकी GSR।
फुटेको क्या भर्खरै।
GSR को मिनिङ के हो भाइ खास?
छैन नि केही त
केही न केही त होला नि GSR।
यसलाई केही थाहा छैन, बाइकमा त चढ्ने काम हो कि।
दोस्त।
यस यो बाइकको बारेमा थाहा हुन छ भने चाहिँ गुगलमा हेर्दा हुन्छ, 2009 मोडल, रातो कलर गरेको पछि होइन। अनि हाम्रो यहाँ चाहिँ यस्तो पनि छ, यो के भन्छ यो लिभर के नभाँचिने होला मेबी होइन। अनि यो ह्यान्डगार्ड प्लस यो उस भयो। अरू के छ यसमा स्पेसल?
यो पनि देखाउन यो खाँदै
स्पेसल यही हो दाइ।
यो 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 यो
कस्तो
ए यो 360, यो 360 होइन दस।
डिक्की हो, डिक्की हो, यो डिक्की हो,
होइन लुज हुन्छ लामो।
ए
यो डिक्की हो, यो डिक्की हो, यो यो।
के हुन्छ रे,
भाइ
सिट खोल्ने होला,
यो सिट खोल्ने, सिटभित्र चाहिँ टुल्स होला अलिअलि।
खोला खोला त एकचोटि सिट खोला नि त।
फेरि हाल्न हामीलाई झन्झट हुन्छ कि छोटो के हो के मैले बुझ्दै बुझ्दिनँ।
केटा हाल्न झन्झट।
आउँदैछु।
ल ल ल ल ल सिट खोल्न मिल्छ केटा है।
हेलो,
खोइ यहाँभित्र मान्छे अट्छ एउटा एक्स्ट्रा। ब्याट्री पनि डेन्जर ठुलो रहेछ यार है।
बिमित अर्थ
ल यत्रो त हुन्छ नि,
यो हाम्रो कहाँ यत्रो हुन्छ, योभन्दा अलिकति सानो हुन्छ।
ड्युकको यत्रो हुन्छ त।
ए हो, यो फ्युज स्युज के के होला।
अब कसरी हाल्ने त नि?
अब हुन्छ या
अब हुन्छ मजा।
ल हान नि त।
भएन
होइन गाइस, सजिलो छ, सजिलो, लास्ट सजिलो, त्यो झन्झट होइन। अब बिग्रेको बाइकहरूको चाहिँ हल्का झ्याउ हुन्छ अरे, यो सद्यहरूको चाहिँ हुन्न अरे।
क्याटलग हाल्नु
यसमा चेन्जेस गर्नुपर्ने मेरो आँखाले चाहिँ यो सिट देखेपछि काट्नु पनि काट्ने के सिट के काटेर हाल्ने।
अब बल्ल बेच्ने कुरा भन्नु नि दाइ। होइन होइन दाइ, अब बल्ल सेलको कुरा भन्नु नि दाइ, अब बल्ल भिडियो भयो।
अहिले बेच्ने हो र?
सेलको कुरा भइसक्यो 10 लाख रुपियाँ अरे होइन। तपाईँहरूलाई एउटा हप्ता यो हेलमेट पाउँछ 10 लाखमा, अनि बिल बुक पाउँछ एउटा, अनि अरू के पाउँछ, बिल बुक र हेलमेट,
बाइकै पाउँछ नि।
पाउँछ helmet, thank you love you, एउटा हक पनि पाउँछ यसरी।
अनि thank you एउटा हक पनि पाउँछ है। अब हतपत
अनि उस्तै पऱ्यो भने केटी नि पाउनु बेर छैन बाइक लिएर हिँडेपछि।
केटी नि पाउने चान्सेस हाई छ है, म त थाहा भएन मैले।
अनि मनी पनि फ्री छ है धेरै।
जस केटाहरूले चाहिँ मेन भनेको चाहिँ हाम्रो एरोको एड्रेस रहेछ, एरो भन्नाले धनुष, बाइक पछाडि धनुष, त्यही हो। नम्बर प्लेट पनि कुल छ, 1213565 है। यहाँ चाहिँ अब जसले किन्छ त्यसको नाम टालिदिन्छ, त्यो पनि फ्रीमा होइन।
यो सरकार चाहिँ हटाउनु पर्छ।
पछाडि सरकार हटाएर आफ्नै नाम टालिदिन्छ। यो पनि एक्जस्ट जस्तो रहेछ, देख्दो रहेछ माथिबाट चाहिँ। अनि यस्तो एउटा लास्टमा यस्तो यस्तो देखाइदेऊ न भाइलाई, ल तलबाट माथिसम्म के म्युजिक हानेर भाइ, मुखले म्युजिक हान्दैन।
आमा धेरै सयो केटा सयो।
सिनेमेटिक सर्ट हो।
ए
ल खायो खायो खायो।
ल दाइ गएन अहिले गराउँ ल यताबाट चाहिँ कुकुर पछि लाउँछ केटा हो, त्यही भएर यताबाट भाग्छु है म।
ल
तिमी दोस्त तिमी आऊ है।
खोइ
यसले चलाएको हेर्नु न।
ल केटा त्यही नै थियो भिडियो है, खासै केही पनि आएन। जेएससी एउटा भिडियो बनाइदिउँ भाइको ठ्याक्क नयाँ नयाँ बाइक किनेर रहेछ, नयाँ भन्नाले सेकेन्ड ह्यान्ड त सेकेन्ड ह्यान्ड नै हो, नयाँ उसको लागि चाहिँ नयाँ हो जे भने नि होइन। होइन ल बाई बाई भाइ, बिमित भाइ हाम्रो एकछिनको लागि क्यामेराम्यानको लागि thank you होइन। अनि भाइले नयाँ नयाँ बाइक किनेर रहेछ, काठमाडौँबाट ल्याएर रहेछ भाइले चाहिँ। अनि अलिकति उसलाई बेच्न पनि रहर रहेछ, पुग्यो होला नि त। यो सुपर बाइक्सहरू भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ मेरो विचारमा है, अब सबैको आफ्नो आफ्नो विचार होला, मेरो विचारमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एफोर्ड चाहिँ गर्न एकदम हाई छ, एफोर्ड गर्न के भन्छ अरे, एफोर्ड गर्न एकदम गाह्रो छ, प्लस माइलेज साइलेज यताउता दिँदैन, अनि हेभी हुन्छ एक चाहिँ, अनि एक चाहिँ सन लास्ट लाउड भएर कपे ल्याङ गरे गरे हुन्छ भने म्याक्सिमम् चाहिँ अलिकति गाँठिसहरूले अलिकति पैसा भएकोहरूले किन्छ कि सुपर बाइक्स भन्नाले। तर म चाहिँ यसलाई सुपर बाइक्स भन्छु कि भन्दैन मलाई थाहा चाहिँ छैन होइन। र 600 सीसी भएर मैले भने हो, रङ छु भने I'm sorry, right छु भने thank you होइन। अनि कुरा कहाँतिर पुगेको थियो भने चाहिँ बाइक हाम्रो सेलमा पनि छ, 10 लाख भनिहाल्यो भाइले। भाइको इन्स्टाग्राम पेज अङ्कित सरकार, मैले यता कतै फोटो ट्याक्क राख्दैछु होला, त्यहाँ चेक गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ डाइरेक्ट कन्ट्याक्ट गरे हुन्छ, के कस्तो मिल्छ मिल्दैन होइन, हेर्दा अब इच्छुक छ भने डाइरेक्ट कन्ट्याक्ट गरेर भेटेर यताउता हेर्दा हुन्छ होइन।
मन छैन भने चाहिँ हेऱ्यो सक्यो यो भिडियो यतिकै यति नै सकिन्छ। अनि अरू कुरा चाहिँ के भनौँ भने चाहिँ त्यस मलाई यो बाइकको बारेमा चाहिँ मैले खासै केही पनि बोलिनँ, किनकि मलाई थाहा पनि छैन भनिदिने भयो। मैले त्यतिको रमाइलोको लागि बनाएँ हो होइन, मलाई थाहा पाएर म हिरो भनेर बनाएँ होइन, त्यतिकै हँसी मजाकको लागि बनाएँ हो। यस केटाहरूले देखिहाल्यो त्यही बाटोमा। अनि हाम्रो बहिनीले बाई बाई भनिरहेको थियो त, बाई बाई ल ठिक छ, बाई बाई पनि भनिदिइसक्यो हामीले पनि होइन। अनि त्यही हो केटा, अरू त केही पनि छैन यार, यही हो बाइक साइक हेऱ्यो, एकछिन रमाइलो गरियो, केटाहरूले पनि हेऱ्यो। नाम चाहिँ सुजुकी GSR 600 2009 model, गुगलमा हेर्न सक्नुहुन्छ के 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 कस्तो कस्तो भनेर होइन। त्यही हो यस बाइक मलाई चलाउँदा अनुभव चाहिँ कस्तो भयो भने चाहिँ मैले झ्याप्प एकैचोटि चलाउने बित्तिकै भन्न चाहिँ सुहाउँदैन होइन, तर मलाई चाहिँ फर्स्ट टाइम चलाएर होला, कहिले पनि चलाएको थिएन मैले भनिदिने भए सुपर बाइक्स यस्तो यस्तो बाइकहरूको। अस्ति नै अर्को उता एकजना उसको थियो CBR, उसको पनि चलाऊ भन्दाखेरि मैले चलाएन, डर लागेको थियो क्या, आज चाहिँ हल्का डर लागेन त्यही भएर चलाइदिएँ। अनि त्यही हो केटाहरू त केही पनि छैन। विकास लाग्दा भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला, मन परेन भने गाली गरोस् धम्की यताउता गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब गऱ्यो भने चाहिँ यस्तो यस्तो सुपर बाइक्सहरूको मैले भिडियोहरू देखाउने नै छु। ए ऊ भनेर सकिन्छ, स्वयं ज्याक नै भनेपछि सकिन्छ।